यस धर्मदेशनाका धर्मदाताहरू त्रिरत्न महर्जन र मीना महर्जन सहित महर्जन सपरिवार।
सब्बबुद्ध नमस्सामि, धम्मञ्च जिनभाषितं, संघञ्च शीलसम्पन्नं, अहं वन्दामि सर्वदा। बाेधि टेलिभिजन मार्फत धर्मश्रवण गरिरहनुभएका सम्पूर्ण उपासक उपासिकाहरूलाई सुखी निरोगी दीर्घायु होस् कामना गर्दै आज धर्मदेशना प्रारम्भ गर्छु। सबभन्दा पहिला हामी तथागत भगवान बुद्धको वचन सुनौँ। किच्छो मनुष्यो पटिलाभो किच्छो मज्जान जीवितं। यो के भनेको भनेदेखि मनुष्य भएर जन्म लिनु असाध्यै साह्रै दुर्लभ छ र त्यसमा हामी धेरै भाग्यमानी पनि छौँ। त्यस्तै मरण भएर जानुपर्ने हामी मनुष्यहरू हामी जीवित भइरहेका छौँ। यसैले यो मनुष्य जीवन जन्म लिनु भनेको साह्रै दुर्लभ नै छ र हामी ठुलो भाग्य पनि प्राप्त गरिरहेका छौँ। किनभनेदेखि मनुष्य भनेको प्राणीहरूमध्ये सर्वश्रेष्ठ प्राणीहरू है, जातमध्ये वा प्राणीमध्ये सर्वश्रेष्ठ प्राणीहरू, यसैले यसलाई दुर्लभ जन्म भनिन्छ। अब तथागतले भगवान बुद्धले देखाइदिनु भएको पाँच दुर्लभहरूमध्ये पनि मनुष्य जीवन अति नै दुर्लभ छ। किनभनेदेखि मनुष्य जीवन पाइसकेपछि है कुशल कर्म अथवा राम्रो सत्कर्म गर्न सक्यौँ भने हामीले कुशल कर्मलाई सञ्चय गर्दा गर्दै हामी बुद्ध प्रत्येक बुद्धसम्म पनि बन्न सकिन्छ। र यदि हामीले चाहिँ मनुष्य जीवनको महत्त्व बुझ्न सकेनौँ भने दुर्गति पतन भएर कहिल्यै फेरि चाहिँ मनुष्य हुन नसकिने अवस्थामा पनि पुग्दछौँ। यसैले भगवान बुद्धले मनुष्य जीवनलाई धेरै महत्त्व दिनुभएको छ। अब यसमा हामी एकचोटि उदाहरण लियौँ। भगवान बुद्धले नखशिख सूत्रमा बताउनु भएको छ। कसरी बताउनु भएको छ भनेदेखि प्रायः जसो भगवान बुद्ध जङ्गलमै रहनुहुन्थ्यो। भगवान बुद्धका श्रावक शिष्यहरू पनि प्रायः जङ्गलमै रहन्थे। त्यसबेला एकचोटि भगवान बुद्धले भुइँमा जमिनमा रहेको अलिकति धुलोलाई दुई औँलाले च्याप्नु हुँदै नङमाथि राखेर सबैलाई देखाउनु भयो है र सोध्नुभयो, हेर भिक्षुहरू, यो मेरो नङमाथिको धुलो धेरै छ कि यो पृथ्वीमा रहेको धुलोहरू धेरै छ भनेर भगवान बुद्धले सोध्नुहुँदा त्यहाँ भिक्षुहरूले सजिलैसँग यसरी जवाफ दिए, भो भगवान, जमिनमा रहेको अर्थात् पृथ्वीमा रहेको धुलोको अगाडि हजुरको नङमाथि रहेको धुलो त नगण्य छ, यसमा हामीले तुलना गर्न नै सकिँदैन। यसरी जवाफ दिइसकेपछि भगवान बुद्धले यसरी भन्नुभयो, ठिक छ, त्यस्तै नै मनुष्य जीवन भनेको पनि साह्रै दुर्लभ थोरै छ। जसरी मेरो नङमाथि रहेको धुलो थोरै भए जस्तै है पृथ्वीमा जमिनमा रहेको धुलो बढी, त्यसमा तुलनै गर्न नसके जस्तै मनुष्य जीवन पनि नङमा रहेको थोरै धुलो जस्तै एकदम थोरै छन्। यसैले यस जीवनमा हामीले राम्रो सत्कर्म गर्न सिक्नुपर्छ भनेर भगवान बुद्धले आज्ञा हुनुभएको थियो। वास्तवमा मनुष्य दुर्लभ, जीवन दुर्लभ भने तापनि हामी आजकल यसरी बाहिर हिँडडुल गर्दाखेरि, कहीँ जाँदाखेरि मनुष्यहरूको मानवहरूको जमघट देख्दाखेरि, जताततै हुलमुल खचाखच भरिभराउ देख्दाखेरि मनुष्य जीवन दुर्लभ पनि हो कि होइन जस्तो लाग्दछ है। तर तथागतले देखाउनु भए जस्तै मनुष्य जीवनलाई दुर्लभ छ भनेर देखाउनको लागि भगवान बुद्धले विभिन्न उदाहरणहरू दिँदै है, उदाहरण अथवा चाहिँ उपमा उपमेय मिलाउँदै यसलाई चाहिँ विभिन्न थरी थरीसँग वर्गीकरण गर्नुभएर हामीलाई चाहिँ सम्झाउनु भएको छ। जस्तो कि यहाँ भगवान बुद्धले मनुष्यहरूलाई चार प्रकारमा वर्गीकरण गरेर देखाउनु भएको छ। अब यसलाई हामी सुनौँ। एक नम्बरमा उघाती तन्यु पुग्गल, दुई नम्बर उपन्यी तन्यु पुग्गल, तिनमा नेय्य पुद्गल, चारमा पद परम पुद्गल। पुद्गल भनेको मनुष्य, मानवहरू। यसरी चार प्रकारसँग देखाइदिनु भएको छ है। उघाती तन्यु पुग्गल, उपन्यी तन्यु पुग्गल, नेय्य पुद्गल, पर पदम पुग्गल है, चार थरीका मनुष्यहरू। अब यसरी चार थरीका मनुष्यहरूले अब कसरी भाग्य प्राप्त गरिरहेका छन् त? अब हामी एउटा फेरि अर्को उपमेय जोडौँ है, उदाहरण जोडौँ। जस्तो कि हामी कमलको फुलसँग एकचोटि दाँजेर हेरौँ। हामी एक ठाउँमा छौँ रे, कहाँ छौँ त भनेदेखि शान्त एउटा जङ्गलमा छौँ है। जङ्गलमा एउटा सानो तलाउ पनि छ, जुन तलाउमा भरिभराउ हुने गरिकन कमलको फुलहरू फुलिरहेका छन्। तर त्यो फुलहरूलाई यसो निहाले हेर्दाखेरि कमल भनेको फुल भनेको खास चाहिँ हिलोमै फुल्छ। अब त्यहाँ हामी हेरौँ बा हामी चाहिँ मनमा लियौँ है, विचार गरेर हेरौँ। कुनै कुनै कमलको फुल कस्तो छ त, हिलोबाट थपक्क नछोइकन माथि आएर राम्रोसँग फुलिरहेको, प्रस्तसँग फुलिरहेको, सफासँग हेर्दाखेरि नै शान्तसँग एक प्रकारको त्यो भयो। अर्को दोस्रो हो पानीको सतहमा आइसकेको, तर त्यसलाई कोपिला नै रहेछ। भोलि बिहान पहिलो घामको झुल्को त्यस कोपिलामा पर्न साथै त्यो फुल पनि के हुन्छ त, हिलोबाट माथि सरर आएर त्यो पनि राम्रोसँग फुल्दछन्। अब यो दोस्रो प्रकारको भयो। अब तेस्रो प्रकारको कमलको फुल कस्तो छन् त भनेदेखि पानीको सतहभन्दा एक हात जति वा त्योभन्दा अलि तल नै छन्, कोपिला नै छ है। त्यो फुल पनि कस्तो त, आज एक दिन, भोलि एक दिन, पर्सि एक दिन गर्दा गर्दै बिस्तारै त्यस पानीको सतहबाट माथि आउँदै आउँदै के हुन्छ त, भोलि बिहान सबेरैको घामको झुल्को त्यस कोपिलामा पर्न साथै त्यो पनि बिस्तारै हिलोबाट माथिसम्म आएर फुल्छन् है। अब तेस्रो प्रकारको सक्यो। अब चौथो प्रकारको कमलको फुल कस्तो छ त, त्यो कमलको फुल पानीको सतहमा तलसम्म गहिराइसम्मै छ, तर त्यो कमलको फुलको कोपिला कस्तो छ भनेदेखि त्यस कमलको फुल माथि घामको माथिसम्म सतहसम्म आउनै सकिँदैन, तर पानीको सतहमा नै यताउति हुँदै हुँदै माथि आउने त्यो कमलको कोपिलालाई माथि आउने चाहिँ भाग्यै प्राप्त नहुने गरिकन त्यहीँ तल नै त्यस्तै कुहिएर बिग्रिएर फुल्न नपाउँदै है, त्यहीँ पानीमा बस्ने किरा फट्याङ्ग्रा भ्यागुता माछाहरूले खाएर त्यत्तिकै बिग्रिएर जान्छ। यसरी चार प्रकारको कमलको फुल पनि भगवान बुद्धले यसलाई चाहिँ दाँजेर देखाइदिनु भएको छ, वर्गीकरण गरेर हामीलाई चाहिँ बुझ्न सकोस् भनेर। अब यो चार प्रकारको कमलको फुललाई अब हामी तुलना गरौँ। पानीको सतहबाट माथिसम्म आइरहेर फुलिरहेको, हिलो पटक्कै नलागेको भनेको के त, कस्तो प्रकारको मनुष्यहरूलाई चाहिँ यो वर्गीकरण गरेर देखाइदिनु भएको भनेदेखि त्यसमा हिलो अथवा चाहिँ त्यो फोहोरले नलागिकन माथिसम्म आइरहेको भनेको हाम्रो यो संसारमा, यो लोकमा दूषित भावना धेरै छन् है। हामी मनमा उठ्ने क्लेशहरू, राग, द्वेष, ईर्ष्या, मोह, अभिमान, यिनीहरू सबैलाई छोडेर त्यसबाट अलग्गिएर है, त्यसबाट अलग्गिएर त्यस सबैलाई काटेर आर्य मार्ग फल अर्थात् फेरि जन्म लिनु नपर्ने गरिकन अभ्यास गरेर के गरिसकेको त, आफ्नो क्लेशलाई सबै काटेर माथिसम्म आइसकेको, जस्तो कि बुद्ध, प्रत्येक बुद्धहरू उहाँहरू हुनुहुन्छ। अब अर्को कमलको फुल, दोस्रो कमलको फुलसँग हामी तुलना गरौँ। त्यो पानीको सतहबाट अलिअलि अलिअलि कोपिला निस्किरहेको है, त्यो चाहिँ पानीबाट छुट्टिएर माथि आउन बाँकी नै छन्। अब त्यो कुन प्रकारको, कस्तो प्रकारको मनुष्यहरू हुन् त भनेदेखि है, त्यो कमलको फुल माथि आउनको लागि भोलि बिहान कुर्नुपर्छ र त्यसमा सूर्यको पहिलो किरण त्यसमा लाग्नुपर्छ। भनेको तात्पर्य यो हो कि जब त्यो कमलको फुल भनेको मनुष्यहरूलाई है। जुन मनुष्यहरूलाई यस्तै सद्धर्महरू श्रवण गर्ने भाग्य प्राप्त हुन्छ, स्वयं भगवान बुद्ध वा अरहन्तहरू प्रत्येक बुद्धहरूको दर्शन पाउँछ र उहाँहरूको मुखबाट उहाँहरूकै सामु अगाडि बसेर सद्धर्म श्रवण गर्न पाउँछ र त्यो सद्धर्म श्रवण गरे अनुसार आफ्नो आचरण व्यवहारमा पनि लागू गर्दै तुरन्तै बुझ्न सक्ने हुन्छ। भनेको मतलब त्यो सुन्नेको पनि के हुन्छ त आफ्नो पूर्व पूर्व जन्मदेखिको संस्कार भएको जुन एकचोटि वा दुईचोटि सुन्ना साथै आफ्नो मनमा रहेको त्यो अकुशलहरू सबैलाई त्याग गरेर त्यो क्लेशलाई काटेर फेरि त्यो हिलो नालेबाट अलग्ग आउनु भनेको क्लेश सबैलाई काटेर प्रहाण गरेर आर्य मार्ग फल ज्ञान प्राप्त गर्ने, ताकि फेरि जन्म लिनु नपर्ने गरिकन यसरी आउने एक थरी व्यक्ति भयो, एक थरी पुद्गल। अनि अर्को पानी सतहभन्दा तलसम्मको भनेको मतलब के भनेदेखि अब त्यो व्यक्तिहरू जुन कि एकचोटि वा दुईचोटि वा केही पटक धर्मदेशना सुनेर वा धर्मदेशना अध्ययन गरेर त्यतिले पुग्दैन, त्यसले केही वर्ष केही महिना वा केही वर्षसम्म खुब वीर्य पराक्रमी गरेर परिश्रम गर्नुपर्ने, अध्ययन गर्नुपर्ने, अध्यापन गर्नुपर्ने, राम्रोसँग त्यसलाई आचरणमा प्रयोग गरेर अल्छी नभइकन अध्ययन गर्दै प्रयास गर्दै लगेमा केही समय अथवा केही वर्ष लगाएर त्यसले पनि बिस्तारै ज्ञान प्राप्त गर्न सकिने एक थरी है। अनि अर्को चाहिँ चौथो भनेको माथि घामको किरणमा आउने चाहिँ भाग्य नै प्राप्त नभएको कस्तो त भनेदेखि त्यस व्यक्तिलाई, त्यस पुद्गल, त्यस मान्छेलाई जति पटक पनि, जति कैयौँ सयौँ पटक पनि त्यसलाई असल मान्छे बनाउँछु, चरित्रवान आचरणमा प्रतिष्ठित होस् भनेर जति सिकाए तापनि त्यसलाई कुनै परवाह नगर्ने। जहिले पनि कस्तो त भनेदेखि स्वभाव त्यस्तै, कुनै पनि आफूसँग भएको नराम्रो स्वभावलाई परिवर्तन गर्न नसकिने। त्यत्तिकै मनुष्य जीवन पाए तापनि के त त्यत्तिकै बितेर त्यत्तिकै आफ्नो यो अमूल्य जीवन सबै खालि बिहान उठ्यो, खायो, बेलुका भयो, सुत्यो, त्यसो गरेरै कुनै पनि कुशल कर्म गर्न नपाउँदै जीवन बिताउने। यसरी चार थरी यिनीहरूको मनुष्यहरूलाई यहाँ कमलको फुलसँग विभाग हामीहरूले चाहिँ के भने गरेको त दाँजेर हेरेको। त्यो त्यस्तै नै भगवान् बुद्धले पनि देखाइदिनु भएको यहाँ उघाती तन्यु पुग्गल, विपन्नी तन्यु पुग्गल, नेय पुद्गल, पदपर्म पुद्गलमा पनि हामीले चाहिँ यसरी हेऱ्यौँ भने उघाती तन्यु पुद्गल भनेको उद्घाती तन्यु वर्गमा राखिसकेको व्यक्ति कस्तो त भनेदेखि स्वयं भगवान् बुद्ध वा प्रत्येक बुद्ध उहाँहरू चाहिँ के त उहाँ जन्मैदेखि नै उहाँले चाहिँ पहिला पहिला जन्मदेखि कैयौँ पारमीहरू पूर्ण गरेर है उहाँहरूले चाहिँ स्वयं आफैले ध्यान गरेर उहाँहरूले चाहिँ ज्ञान प्राप्त गर्नुभएको। यसलाई भन्छ उघाती तन्यु पुग्गल है। अब उघाती तन्यु पुग्गलमा हामीले चाहिँ प्रत्येक बुद्धहरूलाई पनि राख्न सकिन्छ है। प्रत्येक बुद्ध भन्दाखेरि भगवान् बुद्ध जस्तै त होइन, तर भगवान् बुद्ध जस्तै नै उहाँहरूले के गर्नुपर्ने त आफ्नो चाहिँ पारमीहरू पूर्ण गर्नुपर्ने है। पारमी पूर्ण गर्नुपर्ने, प्रार्थना गर्नुपर्ने, शील समाधि प्रज्ञामा रहनुपर्ने, त्यसलाई भन्छ उघाती तन्यु पुग्गलमा चाहिँ दाँज्न मिलिन्छ। यसरी उघाती तन्यु पुद्गलमा हामी प्रत्येक बुद्धलाई दाँच्दाखेरि एउटा हामी उदाहरण दिउँ है। प्रत्येक बुद्ध भन्दाखेरि भगवान् बुद्ध भएको समयमा प्रत्येक बुद्धहरू आउन सकिँदैन। प्रत्येक बुद्धहरू एकजना मात्र होइन, थुप्रै थुप्रै सयौँ हुन्छ, हजारौँ हुन्छ है। तर उहाँहरूलाई पनि प्रत्येक बुद्धहरूलाई पनि एउटा सानो कुनै चाहिँ बा देख्ने बा सुन्ने है, कुनै चाहिँ त्यस्तो घटनाहरू देखेर बा कुनै सुनेर उहाँहरूले चाहिँ तुरन्तै ज्ञान प्राप्त गर्न सकिन्छ। जस्तो कि उदाहरण एउटा दिउँ। एकचोटि बनारस देशमा राज्य गरिरहेको राजा है, राजा त्यसबेला राजकाज चलाएको पनि धेरै राम्रो, जनताहरूले पनि साह्रै नै राजालाई चाहिँ आफ्नो बुवा सरह बा चाहिँ ईश्वर सरह चाहिँ मान्दो रहेछ। त्यसैले एकपटक राजा चाहिँ हात्तीमा सवार भएर जनताहरूलाई चाहिँ उहाँ जनताहरूको अभिवादन स्वीकार गर्दै आफू पनि धेरै गरगहनाले सजी सजाउ भएर विचरण गर्दै थिए अथवा चाहिँ हेर्दै थिए। त्यसबेला जनताहरूको जय जयकार सुनेर राजा पनि धेरै नै आनन्दसँग हर्षले विभोर भएर हेर्दै गइरहेको थियो। त्यसै बेला झ्वाट्ट अनायास के देख्यो भने एउटा ठुलो बाँसको झाङ मुनि दुईजना सन्यासीहरू अथवा भिक्षुहरू नै भनौँ देखे। देख्ने बित्तिकै मनमा कस्तो लाग्यो भने त्यो भित्रैदेखि श्रद्धा जागेर आयो। ओहो, कस्तो हेर्दाखेरि नै शान्त को होला भनेर आफ्नो चाहिँ हात्तीबाट तर झरेर हात दुइटै बिन्ती गर्दै ती दुईजना उभिरहनुभएका सन्यासीहरूको अगाडि आएर सोध्नुभयो, तपाईँहरू को हुनुहुन्छ? तपाईँहरू किन यहाँ उभिरहनु भएको? उहाँहरू दुवैजना प्रत्येक बुद्ध हुनुहुन्छ है। त्यसैले उहाँहरूले भन्यो, हामीहरूलाई असज्जमान भनिन्छ, हामीहरू तपाईँ जस्तो होइन महाराज, हामीहरूलाई असज्जमान भनिन्छ। यहाँ असज्जमानको अर्थ हो अनासक्ति भइराखेको भनेको, कुनैसँग पनि आसक्त नरहेको, अनासक्ति, हामी कोहीसँग पनि आसक्त छैन। तपाईँहरू जस्तो विभिन्न प्रकारको गरगहनाहरू, सन्तानहरू वा चाहिँ आफ्नो विभिन्न प्रकारका यस्ता चाहिँ सरसम्पत्तिहरू भौतिक साधनबाट हामीहरू अलग्ग भइसकेका छौँ, त्यसैले हामीलाई असज्जमान भनिन्छ है। त्यस्तै चाहिँ अर्को पनि भन्नुभयो प्रत्येक बुद्धले, यसरी के भन्नुभयो भनेदेखि वंश विशालो या विसटो, वंश विशालो यथा विसटो पुत्तेषु दारेषु च उपेक्षा है। वंश कलिरो वो असज्जमानो एको चरे खग्ग विषान कप्पो भनेर उहाँहरूको चाहिँ मुखबाट यसरी सुनिसकेपछि उसको यो राजाको मनमा पनि लाग्यो, ओहो मभन्दा त धेरै फरक रहेछ। यति भनेर त्यो दुवैजना उहाँ उभिरहनु प्रत्येक बुद्ध उभिरहनुभएका प्रत्येक बुद्धहरू दुवैजना के गर्नुभयो त आफ्नो ध्यान शक्तिले त्यहाँबाट टाढा जानुभयो भनेको यहाँ उडेर जानुभयो आफ्नो ध्यानको शक्तिले भनेर लेखिरहेको छ। अनि त्यति भइसकेपछि त्यहाँ उभिरहेका राजाको मनमा पनि के मनमा आयो, किनभने पहिला पहिला अघि आउने दुईजना आउनुहुने दुईजना प्रत्येक बुद्ध र अहिलेको राजा अघिल्लो जन्म कैयौँ जन्मसम्म सँगसँगै बसेर यसरी दान शील ध्यान यसरी आचरणमा बसेर प्रत्येक बुद्ध बन्न पाऊँ भनेर प्रार्थना गरेर आचरणमा बसेर आइसकेको। त्यसो भएर त्यही संस्कारले गर्दाखेरि अहिलेको राजाले के मनमा राख्यो, ओहो म एकजना मात्रै कसरी यसरी अल्झिएर बसिरहेको होला। यहाँ चाहिँ वंश विशालो भनेर जुन प्रत्येक बुद्धहरूको मुखबाट निस्किएको थियो त्यो भनेको यो रुखको या अथवा चाहिँ यो बाँसको झाङमाथि तलदेखि माथिसम्म गइरहेको जुन रुखको यो बाँसको झाङ छ त्यो सिधै गइरहे तापनि एकले अर्कासँग बाँध्दै बाँध्दै माथिसम्म गइरहेको, त्यसलाई चाहिँ काटेर सजिलैसँग निकाल्न सकिँदैन। जसरी यो महिला दिदीबहिनीहरूले कपाल कोर्दाखेरि कपालबाट आउने जट्टा हुन्छ, त्यो त्यस्तै एकले अर्कासँग बेरिराखे जस्तै हाम्रो जीवनमा पनि विभिन्न प्रकारको लोभ, तृष्णा, माया, स्नेह अथवा चाहिँ यस्तो विषम लोभहरूले गर्दाखेरि के हुन्छ त भनेदेखि छोड्नै नसक्ने भएर आसक्ति भएर त्यसैमा टाँसिरहेको हुन्छ। त्यही तृष्णाले गर्दाखेरि नै के हुन्छ, काम तृष्णा, भव तृष्णा, विभव तृष्णा भनेर यो तृष्णामा जोडिसकेपछि फेरि के हुन जान्छ त हामीहरू दुःख समुदायमै झर्न जान्छ। समुदाय दुःख समुदायमा परिसकेपछि फेरि फेरि मनुष्य जन्म लिएर सद्धर्मतिर लाग्ने भनेको सम्भव धेरै कम हुन्छ। यसैले यहाँ वंश विशालो भनेको बाँसको झाङमा झाँगिएर गए जस्तै हामीहरूले विभिन्न भौतिक संसाधनहरूमा मात्रै त्यसमा चाहिएको छ भनेर त्यसमा आसक्ति भएर बसिराख्यो भने के हुन्छ त, हामीले त्यहाँबाट निस्केर आउन साह्रै गाह्रो हुन्छ। यसैले यहाँ के भनेको छ भने वंश कलिलो अरे, वंश भनेको बाँसको झाङमा भर्खर भर्खर पलाइरहेको कलिलो कलिलो त्यो टुसा पलाउँछ नि, त्यो टुसा पलाए जस्तै त्यो पलाइरहेको टुसालाई चाहिँ च्वाट्ट काटेर लियो भने सजिलैसँग निकाल्न सकिन्छ। त्यसैले यहाँ चाहिँ उहाँ प्रत्येक बुद्धहरूले के भन्नुभएको छ भनेदेखि वंशवली कारो व असज्जमानो, जसरी त्यो बाँसको भर्खर भर्खर तुलाई पलाइरहेको जुन सानो सानो कोपिला हुन्छ, त्यसलाई निकाल्न सजिलो भए जस्तै हामीले पनि जुन अल्झिरहेको छन्, यो चाहिँ विषम लोभ जस्तैमा अल्झिरहेको हो, त्यसबाट चाहिँ सजिलैसँग निस्किएर आउन सक्नुपर्दछ है। जसरी कि हामीहरू जति भौतिक संसाधनहरू थुप्रिन्छ त्यति नै पीर पनि, त्यति नै हामीहरूको आसक्ति पनि झन्झन बढ्दै बढ्दै असन्तोषी भएर आउने त्यो स्वाभाविकै हो। त्यसो जति जति छ त्यति त्यति दुःख पनि भएर आउँछ, पीर पनि आउँछ, चिन्ता पनि आउँछ, असन्तुष्टि पनि बढ्दै जान्छ। थुपार्नेमा नै कोसिस हुन्छ, त्यसलाई काटेर अलग हुन भनेको धेरै गाह्रो हुन्छ। जसरी बाँसको झाङमा अल्झे जस्तै त्यसबाट हामी उम्किएर आउन सकिँदै सकिँदैन है। त्यस्तै भित्रभित्र मनमा रहेको झाङ, बाँसको झाङ जस्तै जट्टा आए जस्तै पीर पनि बढ्छ। त्यस्तै बाहिरको भौतिक संसाधनले पनि हामीलाई त्यत्तिकै नै थुप्रिन पनि थाल्छ र त्यसबाट पीर पनि आउन थाल्छ। यसैले यसबाट अलग हुन सकोस् भनेर यहाँ चाहिँ प्रत्येक बुद्धहरू दुवैजनाले चाहिँ आशीर्वाद अथवा चाहिँ धर्मदेशना दिएको। यसमा चाहिँ त्यसले मनन गर्दा गर्दै राजाको मनमा पनि आयो, हुन त हो रहेछ, यस्तोमा अल्झिरहनु भन्दा बरु यहाँ एको चरे खग्ग विषान कपूर, बरु आनन्दसँग एकान्तमा, जस्तो कि हामीहरू जङ्गलमा भनौँ बा चाहिँ त्यस्तै रुखमुनि बा चाहिँ कुनै शून्यागारमा अरण्यमा गएर गैँडाहरूको एउटा मात्रै सिङ हुन्छ नि है, एक सिङ्गे गैँडा हामी देख्छौँ नि, त्यो सबै जनावरहरूको दुईवटा सिङ हुन्छ, तर एक सिङ्गे गैँडाको एउटा मात्रै सिङ हुन्छ। त्यस्तै त्यसलाई कुनै साथी अर्को सिङ चाहिँदैन। त्यस्तै गैँडासँग एउटा मात्रै सिङ भएर आनन्दसँग जङ्गलमा विचरण गरे जस्तै है, त्यस्तो आसक्ति सबैलाई काटेर एक्लै विचरण गर्न पाए कति हुन्थ्यो भनेर मनमा राख्ने बित्तिकै है, त्यसले यो राजाले के गर्यो, यो मनमा राख्ने यो राजाले पनि के गर्यो त तुरन्तै आफ्नो अघिल्लो अघिल्लो जन्मदेखि आफूले चाहिँ पारमी पुर्याउँदै आइरहेको जुन पारमी भनेको पहिला पहिला अघिल्लो जन्म पनि यसरी प्रत्येक बुद्ध बन्न पाऊँ अथवा चाहिँ मनको क्लेश चाहिँ चाँडै नाश गर्न सकोस् भनेर कामना गर्दै आफूले पनि अभ्यास गर्दै आइरहेको त्यो अभ्यास चाहिँ पूर्ण हुन्छ। त्यही पूर्ण हुन जाँदै यहाँ राजाले पनि के हो त्यो तुरन्तै अब म यहाँ राजसिंहासनमा अब नबस्ने भएँ, म पनि एक्लै जसरी चाहिँ जङ्गलमा चाहिँ त्यो गैँडाले एउटा मात्रै सिङ्गडा भएको गैँडा एक्लै आनन्दसँग सन्तोष भएर विचरण गरे जस्तै म पनि विचरण गर्न पाऊँ भनेर मनमा राखेर यो राजसिंहासन त्यागेर जङ्गलमा गएर आफैले तुरन्तै मनमा रहेको क्लेश सबै काट्न सकेर प्रत्येक बुद्ध बन्नु भयो। यसरी नै यहाँ उघाटी तन्यु पुग्गल भन्दाखेरि एउटा सानो न्यु देखेर बा चाहिँ कुनै सुनेर बित्तिकै उनीहरूले के गर्छ त, उहाँहरूले तुरन्तै आफ्नो मनको क्लेश काटेर प्रत्येक बुद्ध बन्न सकिन्छ है। कोही कोही प्रत्येक बुद्ध बन्नेहरू रुखबाट झरिरहेको पात देख्दा देख्दै नै मनमा संवेग उत्पन्न भएर तुरन्तै क्लेशलाई, आफ्नो क्लेशलाई प्रहार गर्न सकिन्छ। त्यस प्रकारको व्यक्तिहरूलाई यहाँ उघाटी तन्यु पुद्गल भनिन्छ। यो एक प्रकारको पुद्गल यो भयो है। अब हामी दोस्रो तेस्रो बाँकी छ, त्यो चाहिँ अर्को पटक अर्को तर्ममा हामी गर्छौँ। धर्मदेशना सुनेर हामी पनि यस्तै मनमा रहेको क्लेशलाई नाश गरेर चाँडै दुःखबाट अलग भएको मार्गफल प्राप्त गर्न सकोस् भनेर कामना गर्दै आजको धर्मदेशना यहीँ टुङ्ग्याउँछु। भवतु सब्ब मङ्गलम्।
यस धर्मदेशनाका धर्मदाताहरू त्रिरत्न महर्जन र मिना महर्जन सहित महर्जन सपरिवार।